नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। तपोभूमि रेसुङ्गामा एक महिने साउने मेला सुरु। अघिका वर्षहरूमा झैं विशेष कार्यक्रम भने नहुने। गुल्मी सिमलटारीको मालिका माध्यमिक विद्यालय नमुना विद्यालयको रूपमा छनौट। अब सो विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत कृषि विषय पढाइ हुने। व्यावहारिक शिक्षाका लागि विद्यार्थीलाई मौरीसहितको घार वितरण। व्यावसायिक बनाउनका लागि मौरीसहितको घार वितरण गरिएको गाउँपालिकाका अध्यक्ष थापाको दावी। र साउन 4 गतेदेखि विभिन्न नदी र चुरे तथा तराईमा बहने नदीमा पानीको बहाव बढ्ने, सतर्क रहन सरकारको आग्रह। समाचार अब विस्तारमा। कोरोना महामारीका बीचमा पनि उच्च सतर्कता अपनाउँदै रेसुङ्गामा एक महिने साउने मेला सुरु भएको छ। तर यो वर्ष भने अघिल्ला वर्षहरूमा झैं विशेष कार्यक्रम हुने छैनन्। हेरौँ सहकर्मी महेश बोहराले रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालसँग गर्नुभएको यो कुराकानी।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि रेसुङ्गामा चाहिने आजबाट सुरु हुने साउने मेला यसपालि के हुन्छ के हुन्छ भन्ने लागेको छ सम्पूर्णको लागि। यो कोरोनालाई लिएर के भन्नुहुन्छ, जानकारी गराइदिनुहोस् न।
अब सबभन्दा ठुलो कुरो के छ भने श्रावण र भदौ महिनामा गङ्गाजीहरू रजस्वला भएका हुन्छन्, तिनी अशुद्ध हुन्छन्। यो बेलामा पोखरी स्नान गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ। यो जस्तै यस बेलामा पोखरी कुण्ड स्नान गर्नु भनेर भनेको छ। परशुराम कुण्ड विभिन्न ठाउँहरूमा छ, त्यसमध्येमा रेसुङ्गाको महापोखरी पनि एउटा कुण्डको रूपमा छ। यहाँ आएर स्नान गर्नाले पितृहरूको उत्तम गति हुन्छ। त्यसको साथसाथै यहाँका शशिधर गुरुले संसारका तीर्थहरूको जल लिएर आएर समावेश गर्नुभएको छ। यहाँ कुनै पनि ठाउँमा बद्री केदार कहीँ जान नसक्ने खालका मान्छेहरूका लागि पनि रेसुङ्गामा आएर श्रावण महिनामा स्नान गरेर शिवमा जल चढाउने गर्यो भने अधोगतिमा गएका पितृहरूको पनि उद्धार हुन्छ। यो पुराणहरूमा पनि लेखेको छ र धेरै कुराहरू शास्त्रहरूले पनि यसलाई विधिवत रूपमा स्वीकार गरेका कुरा हुन्। त्यसै अनुसार अहिलेसम्म निरन्तर रूपमा श्रावण महिनामा पूजा आजा चलिरहने कुराकानी तपाईँहरू सबैलाई विदितै छ। तर अहिले के भयो भने राष्ट्रमा परेको यो सङ्कटको परिस्थितिमा जब जब यो सङ्कट पर्छ त्यस बेला भगवानको आराधना गर्नुपर्ने यिनी कुराहरू हुन्न भन्ने उद्देश्यले हामीले विधिवत रूपमा रुद्राभिषेक गर्ने, वेद चण्डी रुद्रीहरू इत्यादि पाठ गर्ने, विभिन्न प्रवचनहरू गर्ने काम हामीले गर्छौँ। यो निरन्तर आजबाट सुरु भएको छ। आज पनि हामीले धेरै मान्छेहरू आउनुन् होला जस्तो लागेको थियो। लकडाउनको कारणले मान्छेलाई यातायातको सुविधा छैन, तैपनि आज 200-300 मान्छेहरू यहाँ उपस्थित हुनुभयो र उहाँहरूले पनि हामीले यही कोरोनाको यो महामारीको कारणले तपाईँहरूले आफ्नो सामाजिक दूरी कायम राख्नुहोस् र व्यवस्थित रूपमा अहिले मन्दिरभित्र पनि प्रवेश गर्न निषेध गरेका छौँ हामीले, किनभने बाहिरबाट दर्शन गर्नुहोस्, वरिपरि घुमेर दर्शन गर्नुभयो भने सम्पूर्ण जे जति पाउनु पर्ने दिनुपर्ने फुल प्रसाद पनि तपाईँ झेलबाट दिनुहोस् र यो यसलाई विधिवत रूपमा चाहिँ पूजा गर्नुहोस् भनेर भनेको। आज पनि धेरै भक्तजनहरू आएर पूजा गर्नुभयो।
भनेको अब तपाईँहरूले नियमित पूजाआजा चाहिँ रोक्नु भएको छैन, प्रतियोगिताहरू चाहिँ रोकिए यसपालि।
र होइन, जस्तै अब यसको लागि के छ भने सरकारले अहिले 7 गतेसम्म त त्यस्तै प्रकारको लकडाउन गरिरहेको छ। त्यसपछि सरकारले केही परिवर्तन गरेछ र त्यही खालको कार्यक्रम रहेछ भने हामीले 7 गतेपछि 10 गतेदेखि उतातिर केही किसिमका कार्यक्रमहरू राखौँला। त्योभन्दा पहिले सरकारको नीति र विचारलाई पनि हामीले साथ दिनुपर्ने अवस्था भएको हुनाले अहिले हामीले ती जुन प्रतिस्पर्धा गराउने, भक्ति सङ्गीत प्रतियोगिता गराउने, विभिन्न ठुला ठुला प्रवचनहरू गराउने, बाहिरबाट गुरुहरूलाई लिएर आएर व्यापक रूपमा जनताहरू जम्मा गरेर उनीहरूलाई सुसूचित गर्ने जुन काम हो त्यसलाई स्थगित गरेका छौँ। जुन नियमित पूजाआजा गर्ने काम हो त्यो निरन्तर भइरहेको छ र आजबाट हामीले नयाँ किसिमका गुरुहरू आएर जुन प्रकारले आफ्नो जुन लकडाउनको अवस्थामा गर्नुपर्ने आफ्नो सामाजिक दूरी कायम गरेर पाठ गर्ने, संसारलाई शान्ति होस् र देशमा कल्याण होस्, सबैको उन्नति र प्रगति होस्, सिद्धले सबैको रक्षा गरून् भनेर यस क्षेत्रमा कुनै किसिमको भयावह अवस्थाले केही नहोस् भनेर आज हामीले सङ्कल्प गऱ्यौँ र धेरै गुरुहरूले आजबाट आफ्नो नियमित पूजा आज सुरु गर्नुभएको छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिएर रेसुङ्गामा लाग्ने मेलाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। रेसुङ्गामा एकपटक जुनसुकै अवस्थामा रेसुङ्गा भन्ने एउटा यस्तो पवित्र स्थान हो जुन ठाउँमा एक प्रकारले अमृत भूमि, पुण्य भूमि को साथसाथै यो सिद्ध भूमि पनि हो। यहाँ एक प्रकारले यसलाई वास्तवमा भन्ने हो भने पहिला उसको देवता र दानवहरूको बेलामा जुन प्रकारको समुद्र मन्थन गरिसकेपछि अमृतका बुँदहरू पनि यहाँ खसेका हुन्। त्यसो भएको हुनाले यो अमृत भूमि पनि हो। त्यसो भएर यो अमृत भूमिको बारेमा सबै साथीहरूलाई अवगत गराएर सम्पूर्ण महानुभावहरूलाई अहिले भएको यो कोरोनाको महामारीबाट आफूलाई बच्ने सामाजिक दूरी कायम गर्दै नियमित रूपमा आफ्ना गर्न पर्ने कामहरू सम्पूर्ण पूजाआजा कुनै किसिमको कमी भएको छैन। त्यसका निमित्त आउन हुन म अनुरोध गर्छु।
गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 8 सिमलटारी स्थित मालिका माध्यमिक विद्यालय नमुना विद्यालयको रूपमा छनौट भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा मानव विकास केन्द्र अन्तर्गतको विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखाले मालिका माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा छनौट गरेको हो। केन्द्रबाट आर्थिक वर्ष 2076-77 मा नमुना विद्यालयका लागि आवेदन भरेको र मालिका माध्यमिक विद्यालयले आवश्यक मापदण्ड पूरा गरेको हुनाले नमुना विद्यालयको रूपमा छनौट हुन सफल भएको विद्यालयका प्राचार्य हेमराज पौडेलले बताउनु भएको छ। नमुना विद्यालयका लागि विद्यालयको विद्यार्थी संख्या, एसईको नतिजा, विद्यालयको जग्गा, विद्युत तथा इन्टरनेट र राजमार्गको पहुँच लगायतका शीर्षकमा 100 पूर्णाङ्क मूल्याङ्कनको आधारमा नमुना विद्यालय छनौट गरिएको थियो। केही समय अगाडि मालिका माध्यमिक विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि पनि अनुमति पाएको थियो। विद्यालयका अनुसार अब यस विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत कृषि विषय पढाइ हुनेछ। पहिले कृषि विषय पढ्नकै लागि सहर जानुपर्ने बाध्यता हटेर गाउँमै बसी घर नजिकैको विद्यालयमा आफ्ना छोराछोरीलाई कृषि विषय पढाउन पाउने हुनाले अभिभावक समेत खुसी भएको कमलराज पुरीले समाचार पठाउनु भएको छ। यस्तै गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 5 को आत्मबोध माध्यमिक विद्यालय पनि नमुना विद्यालयको रूपमा छनौट भएको छ। इस्मा गाउँपालिका समाज जापानले पहिरो पीडितको लागि करिब 4.5 लाख सहयोग गरेको छ। हेरौँ सहकर्मी मोहन बस्नेत र महेश बोहराले तयार पार्नु भएको एक रिपोर्ट।
र नेपाल अपडेटबाट एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, देश कोरोना संक्रमणकै बीच बाढी पहिरोले आयल कायल भइरहेको छ। असार 6 गते र 14 गतेको बाढी पहिरोले गुल्मीको इस्मा गाउँपालिका र मुसिकोट नगरपालिकामा
इस्मा गाउँपालिका समाज जापानले पहिरो पीडित घर परिवारको लागि करिब 4.5 लाख सहयोग गरेको छ। इस्मा गाउँपालिका वडा नम्बर 1 र 4 का 70 घर परिवारलाई समाजले नगद सहयोग गरेको हो। पहिरोको कारण मृत्यु, घाइते र विस्थापित भएका परिवारहरूलाई सहयोग गरिएको इस्मा गाउँपालिका समाज जापानका सदस्य नारायण खनालले जानकारी दिनुभयो। समाजले 3 वर्गमा राहत वितरणको योजना बनाएको थियो। क वर्गमा मृतक र घाइते परिवार, ख वर्गमा घर, गोठ र चौपाया क्षति भएका परिवार र ग वर्गमा अति जोखिममा परेका परिवार रहेका छन्। खनालका अनुसार समाजले दुईवटा वडाको लागि 4,37,395 रुपैयाँ सहयोग सङ्कलन गरेर पठाएको थियो। इस्मा गाउँपालिका वडा नम्बर 4 का क वर्गका परिवार छैनन्, ख वर्गका 6 र ग वर्गका 12 जना रहेको समाजका सदस्य सङ्गीता कुँवरले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 1 मा क वर्गका 3, ख वर्गका 19 र ग वर्गका 30 जनाले राहत पाएका छन्। समाजले क वर्गलाई 15,000, ख वर्गलाई 7,000 र ग वर्गलाई 3,500 का दरले नगद सहयोग गरेको कुँवरले बताउनुभयो। इस्मा गाउँपालिका समाज जापानका संयोजक रामचन्द्र कुँवरले आफूहरूको अभियानमा स्वतःस्फूर्त सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्नुभयो। यो अभियानमा 87 जनाले 1,000 देखि 20,000 रुपैयाँसम्म सहयोग गरेको जानकारी दिनुभयो। इस्मा गाउँपालिका 4 का पहिरो पीडितलाई गाउँपालिकाका प्रमुख लक्ष्मण विष्ट र वडा नम्बर 1 का पहिरो पीडित परिवारलाई वडा अध्यक्ष चुराबहादुर खत्रीले आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। पीडित परिवारलाई सहयोग प्रदान गर्दै गाउँपालिकाका प्रमुख विष्टले प्रदेशमा आफ्नो घाँस कटाएर गाउँको विपदमा सहयोग पुर्याउने इस्मा गाउँपालिका समाज जापानलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
आज गाउँपालिका तपाईहरुको व्यवस्थापनको निमित्त दिन रात खटिरहेको अवस्था छ। यस पश्चात धेरै सङ्घ संस्थाहरूले पनि तपाईहरुको पीडामा साथ दिनको निमित्त विदेशमा गएर आफ्ना जहान केटीकेटी पाल्ने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो घाँस काटेर पनि तपाईहरुको दुख र पीडालाई थोरै भए पनि सहयोग होस् भन्ने हेतुले यहाँ केही धनराशि तपाईहरुको सहयोगको निमित्त पठाउनु भएको छ। त्यो सहयोग हाम्रा जनप्रतिनिधि मार्फत यहाँ आएको छ। आज मलाई खुसी लाग्यो कि चाहिँ आफ्नो गाँस काटेर आफै पीडामा परेका मान्छेहरूको रेकर्ड लिएर हो विदेशमा बस्नु भएको छ, सबैको तथ्याङ्क उहाँहरूको हातमा परेको छैन होला। उहाँहरूको हातमा परेको तथ्याङ्कलाई छानबिन गरेर चाहिँ उहाँहरूले राहत पठाउनु भएको छ। त्यो राहत जनप्रतिनिधि मार्फत चाहिँ दिनुहोस् भनेर भन्नुभएको छ।
उहाँले पहिरोबाट विस्थापित परिवारको राहत, सहयोग र पुनर्स्थापनाको विषयमा गम्भीर ढङ्गले अगाडि बढेकाले धैर्यता मार्फत विपदको सामना गर्नुको विकल्प नभएको उल्लेख गर्नुभएको थियो। त्यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष गनुप्रसाद अधिकारीले तत्काल अस्थायी आवास निर्माण गरेर विस्थापित परिवारको व्यवस्थापन गरिएको बताउनुभयो।
विदेशमा बस्ने साथीहरूले आफूले चाहिँ आफ्नो घाँस कटाएर केही सहयोगहरू पठाउनु भएको छ। उहाँहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। र आजको यो खास गरी जापानमा बस्ने इस्माइली दाजुभाइ दिदीबहिनीहरूले यहाँ चाहिँ इस्मा गाउँपालिका वार्ड नम्बर 1 र 4 मा विशेष गरी बाढी पहिरोले बढी क्षति गरेको हुनाले उहाँहरूले आफूले चाहिँ केही रकम सङ्कलन गरेर हस्तान्तरणको लागि उहाँहरूले आफै निर्णय गरेर फलाना फलाना व्यक्तिलाई एउटा वर्गमा बाँडेर हैन उहाँले नै नाम तोकेर पठाएको हुनाले हामीले तपाईँहरूलाई बोलाएर उहाँहरूले चाहिँ सिफारिस गरे मुताबिक नै तपाईँहरूलाई थोरै भए पनि तपाईँहरूको चाहिँ राहत होला भन्ने हिसाबले चाहिँ यो रकम वितरण गरिएको हो। र यसरी रकम पठाउने जापानमा बस्ने इस्माइली चाहिँ जुन साथीहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यसले तपाईँलाई थोरै भए पनि एकदम टेवा पुग्नेछ। र जति अहिले छुट्नु भएको छ उहाँहरूलाई पनि पुनः हामीले फेरि नाम समावेश गरेर उहाँहरूलाई पठाउनेछौँ। उहाँहरूले छुटेका त्यस्तो व्यक्ति हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्नुभएको छ र फेरि त्यस्तो छुटेका व्यक्तिहरूलाई पनि उहाँहरूले सम्बोधन गर्नुहुनेछ।
वडा नम्बर 1 का वडा अध्यक्ष चुराबहादुर खत्रीले धमिलो मनलाई केही भए पनि सङ्लो बनाउनको लागि प्रदेशमा रहेका परदेशीले आफ्नो घाँस कटाएर सहयोग गरेकोमा धन्यवाद दिनुभयो।
यो चाहिँ इस्मा गाउँपालिकामा यो ठुलो चाहिँ क्षति पुर्याएको छ। मानवीय क्षतिदेखि भौतिक क्षति अनेक क्षतिहरू भएको छ, बेहोर्नु परेको छ। हामीहरूले केही उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर जुन इस्मा जापान सम्पर्क समिति उहाँहरूको चाहिँ सहयोग आयो, म उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यस्तै रेडक्रस प्रतिनिधि एवं समाजसेवी मिनबहादुर कुँवरले पनि सहयोग प्रदान गरेकोमा सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले के कति रकम आयो भन्ने बारेमा पनि जानकारी गराउनु भएको थियो।
त्यहाँबाट पठाइएको रकम 3,26,000 हो। 3,26,000मा आज वितरण गरियो। उहाँहरूले बनाएको लिस्ट अनुसार 2,92,000, अरू 32,500 छ। फेरि उहीँ सोध्ने हो के गर्ने उहाँको कोटेसनमा यो पैसा अब हामीले यही अब जस्तै इस्माको 4मा पनि त्यही टिमले उठाएको सबैको त्यहाँ गएको छ। त्यहाँ कति उहाँ सर होला, मोहन सर, टोपलाल सर अनि लाल सरलाई थाहा होला। हामीले दिएको विवरण अब 32,500।
मानवीय क्षतिसँगै करोडौंको भौतिक क्षति भएको छ। यो विपदको सामना गर्नुको अर्को विकल्प छैन। राज्यका तीनवटै तह र स्थानीय सरकारवालाले गरेको उद्धार राहतको काममा प्रवासीहरूको पनि उत्तिकै साथ र सहयोगको आवश्यक छ। मोहन बस्नेत, बी टेलिभिजन।
विद्यार्थीलाई व्यवहारिक शिक्षा प्रदान गर्नको लागि मौरी सहितको घार वितरण गरिएको छ। जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 मा रहेको देउराली माध्यमिक विद्यालयमा कक्षा 6 देखि 8 सम्म अध्ययन गर्ने 52 जना विद्यार्थीहरूलाई मौरी सहित घार वितरण गरिएको शिक्षक लक्ष्मीपति नेउपानेले जानकारी दिनुभएको छ। पेसा व्यवसाय अन्तर्गत विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान मात्र सिकाएर नहुने भन्दै व्यवहारिक शिक्षा प्रदान गर्नका लागि मौरी सहित घार वितरण गरिएको हो। विद्यार्थीहरूले विद्यालयमा आएर सिकेका ज्ञानहरूलाई व्यवहारिक रूपमा प्रयोग गर्दा ज्ञान सिप पनि वृद्धि हुने र आय आर्जनमा समेत टेवा पुग्ने विद्यालयले जनाएको छ। अबको शिक्षा सैद्धान्तिक मात्र भएर नहुने भन्दै व्यवहारिक सँगै व्यावसायिक बनाउनका लागि मौरी सहित घार वितरण गरिएको गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले दावी गर्नुभएको छ। गाउँपालिकाको 75% अनुदानमा 52 जना विद्यार्थीहरूलाई मौरी सहितको घार वितरण गरिएको हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107 मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi.
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा यति बेला सलहले आतंक नै मच्याएको छ। नगरपालिकाको वडा नम्बर 1 मा असार 31 गतेबाट ठूलो संख्यामा किसानहरूले खेतबारीमा सलह प्रवेश गरी विशेष गरी मकै खेती सखाप पारिदिएको कृषि प्राविधिक सर्वजित ओलीले बताउनु भएको छ। प्राविधिक ओलीका अनुसार वडा नम्बर 1 को थामा रङनम, ढाँड र पौदी अमराईमा असार 31 गते दाङ हुँदै प्युठानबाट आएको सलह किराले मकै बाली पुरै खाइदिँदा त्यहाँका किसानहरू निकै चिन्तित बनेका छन्। केही दिन पहिले पनि सलह आयो, त्यसले त्यति क्षति नगरेको, तर असार 31 गते प्युठानतर्फबाट आएको सलहले निकै क्षति गरेको स्थानीयहरूको भनाइरहेको छ। यो सलहले निकै अनिकाल ल्याउने खालको रहेको स्थानीयहरूको भनाइरहेको छ। कुनै पनि तरिका प्रयोग गरी यसलाई गाउँबाट लखेट्न सकिएको छैन। यो वर्ष देशैभर असारमै 81% खेतमा धान रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार असार मसान्तसम्म देशभर कुल रोपाई योग्य जमिनको 81.58% भूभागमा धान रोपाई सम्पन्न भएको छ। अघिल्लो वर्ष असार मसान्तसम्म 40.49% भूभागमा रोपाई भएको थियो। कुल 13,71,006 हेक्टर रोपाई योग्य जमिनमध्ये 11,19,091 हेक्टर जमिनमा रोपाई सकिएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव डाक्टर हरिबहादुर केसीले जानकारी दिनुभएको छ। अघिल्लो वर्ष असार मसान्तसम्म 5,55,400 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको थियो। यस वर्ष उच्च पहाडमा 74.76%, मध्य पहाडमा 75.12% तथा तराईमा 84.21% क्षेत्रफलमा रोपाई सकिएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम, कर्णाली र प्रदेश नम्बर 5 को रोपाई सकिने चरणमा पुगेको छ। सुदूरपश्चिम प्रदेशमा 91.86% क्षेत्रमा रोपाई सकिएको छ। कर्णाली प्रदेशमा 86.84%, प्रदेश नम्बर 5मा 86.60%, गण्डकी प्रदेशमा 83.69%, बागमती प्रदेशमा 72.10%, प्रदेश नम्बर 2मा 83.41% र प्रदेश नम्बर 1मा 69.91% भूभागमा रोपाई सम्पन्न भएको छ। यस वर्ष धान रोपाई छिट्टै हुँदा धान उत्पादन बढ्ने आशा थप भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। धेरै धान फल्ने एक सूचक मध्ये छिटो रोपाई पनि एक भएको मन्त्रालयका प्रवक्ता वीरबहादुर केसीले बताउनुहुन्छ। खडेरी परेका कारण कृषकले बुढो बिउ रोपाई गर्दा कम हुने उत्पादनको जोखिम टरेको भन्दै उहाँले उत्पादन बढाउन अन्य पक्ष पनि ठिक हुनुपर्नेमा जोड दिनुभएको छ। लकडाउनका कारण सहरका मानिस गाउँ जाँदा कृषि चक्र समयमै चलेको कृषि विभागको भनाइ छ। यस वर्ष मनसुनले पनि साथ दियो। कृषकहरूले समयमै बिउ राखे, काम चाँडै सके। विभागका प्रवक्ता एवं वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर महादेव प्रसाद पौडेलले भन्नुभयो, मनसुनले साथ दिएसँगै रोग, किरा र बाढी पहिरोले असर गरेन भने धान उत्पादनमा वृद्धि हुने उहाँको भनाइ छ। अबदेखि वर्षा सामान्य रूपमा भयो भने धान उत्पादन बढ्ने र यसले राष्ट्रिय अर्थतन्त्रमा टेवा पुग्ने उहाँको भनाइ छ। छिटो धान रोपिँदा अन्य कृषि बाली लगाउन पनि सहज हुने र यसले समग्र कृषि चक्रलाई सहयोग पुर्याउने विभागको विश्वास रहेको छ। सरकारले साउन 4 गतेदेखि नदीमा पानीको बहाव बढ्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन 5 गतेदेखि 9 गतेसम्म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का विभिन्न नदी र चुरे तथा तराईमा बहने नदीमा पानीको बहाव बढ्नेछ। कन्काई, कोशी, कमला, बागमती, नारायणी, तिनाउ, पश्चिम राप्ती, बबई र यसका सहायक नदीमा बाढी आउन सक्ने प्राधिकरणको अनुमान रहेको छ। साउन 4 गतेपछिका 5 दिन सतर्क रहन र बाढी र मौसमको पूर्वानुमानबारे जानकारी लिन प्राधिकरणले भनेको छ। बाढी, पहिरो र डुबानका कारण गत जेठ 30 गतेदेखि साउन 1 गतेसम्म पहिरोबाट 97 र बाढीबाट 3 जनाको मृत्यु भएको छ। बाढी र पहिरोको कारण 47 जना बेपत्ता भएका छन् भने 84 जना घाइते भएका छन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। तपोभूमि रेसुङ्गामा एक महिने साउने मेला सुरु। अघिका वर्षहरूमा झैँ विशेष कार्यक्रम भने नहुने। गुल्मी सिमलटारीको मालिका माध्यमिक विद्यालय नमुना विद्यालयको रूपमा छनौट। अब सो विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत कृषि विषय पढाइ हुने। व्यावहारिक शिक्षाका लागि विद्यार्थीलाई मौरीसहितको घार वितरण। व्यावसायिक बनाउनका लागि मौरीसहितको घार वितरण गरिएको गाउँपालिकाका अध्यक्ष थापाको दावी। र साउन 4 गतेदेखि विभिन्न नदी र चुरे तथा तराईमा बहने नदीमा पानीको बहाव बढ्ने, सतर्क रहन सरकारको आग्रह। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।